टिक टिक मेरो जन्मदिनमा मेरो बुढाले 12 बजे विस गर्नुभयो। अनि मेरो प्यारी दिदी, म जन्मेदेखिको मेरो घरको दिदी, मेरो आफ्नो दिदी, उहाँले विस गर्नुभयो। अनि देवर बाबुले विस गर्नुभयो। अनि मेरो बुढाले चाहिँ 12 बजे नै विस गर्नुभयो। उहाँहरू दुईजनाले चाहिँ अगाडि नै पोस्ट भएछ, केही छैन भने धेरै धन्यवाद, सम्झिनुभयो, सधैँभरि माया पाइरहँ।
अगाडि नै पोस्ट भएछ कि। अनि मेरो बुढाले चाहिँ 12 बजे टक्कै गर्नुभयो।
अनि मेरो सीता साथीले विस गरिन्, मेरो सानो एक कक्षा पढेदेखिको साथी।
मेरो साथी सीता।
अनि सुस्मिताले गरिन्, thank you so much, मेरो प्यारी सुस्मिताले नै गरिन्। अनि फिलिप ठुलो दिदीको छोराले मलाई विस गर्यो। अनि त्यहाँ चाहिँ मलाई धेरै कौशिलाले विस गरिन्, मेरो चर्चको साथी।
जय मसीह सबैजनालाई। आज मेरो जन्मदिन।
मलाई सबैजनाले फेसबुकमा धेरै कमेन्टहरू आयो, मेरो फोटो स्टोरीमा सबैजनाले विस गर्नुभयो, धेरै धन्यवाद।
म भजन गाउन लागिरहेको छु। महान प्रभुलाई।
अनि मम्मी पनि विस गरिन्,
है तेरे जन्म का 100 बार आए।
अनि मैले पनि मेरो जन्मदिन भनेर राखेँ, उहाँहरूले धेरै विस गर्नुभयो। मेरो ठुलो जेठाजु उहाँले विस गर्नुभयो। अनि मेरो सानो नानी ऋषिका नानी ले विस गरिन्।
तपाईँ के
मेरो सासु मम्मी र मेरो चाहिँ एक दिनको फरकले जन्मदिन परेको छ। अनि मलाई पुष्पाले, मेरो बच्चीदेखिको साथीले विस गरिन्। अनि यो फोटोहरू चाहिँ बर्थडे सेलिब्रेट गर्यो, अमिता दिदीले हाल्नुभयो, धेरै धन्यवाद। ल फलो पनि गर्नुहोला है त, म त्यही अनुरोध गर्न चाहन्छु। मेरो बर्थडेको गिफ्ट युट्युबमा सब्स्क्राइब गरिदिनु होला। अनि मेरो बाबाले मेरो जन्मदिनको लागि टाढा हुनुहुन्छ, यसरी फोनमा बिहानै उठेर प्रार्थना गरिदिनु भयो। अबको वर्षहरूमा झन् धेरै राम्रो होस्, अहिलेसम्म सहायता गर्नुभएको छ, त्यो देशमा पठाउनु भएको छ भनेर बाबाले कति म प्रार्थना गर्नुहुन्छ। म अमेरिका आउनुभन्दा अगाडि पनि अब सबैको डिबी परेको भने त भिसा लाग्छ भन्ने त छैन। अनि बाबाले 40 दिनसम्म केही नखाइकन उपवास बस्नुभयो। मेरो सबै कुराहरू सक्सेस भयो कि कुनै कुरा नै ढिलो, कुनै कुरा मिस्टेक, कुनै कुरा केही भएन कि। बाबा आमाको त के कुरा गर्नु नि है, कति दुःख गरेर हामी छोराछोरीलाई हुर्काउनु भएको छ। सबैको बाबा आमा राम्रो हुन्छ भन्नु नि छैन, कतिजनाले छोडेर गएका छन् आमाले, कोही बाउले, छोराछोरीको मतलबै हुँदैन। तर मेरो बाबा आमाले त धेरै वास्ता मतलब गर्नुभएको छ, उहाँहरू धेरै महान हुनुहुन्छ। अनि बाबा चाहिँ दारी नै सेतो भएछ, कपाल पनि सेतो भएछ, काट्नु मिलाउनु भने ह्या भन्नुहुन्छ, बुढो भइसक्यो भन्नुहुन्छ, बिचरा बुढो हुनु भइसक्यो। अब त प्रभुले धेरै आशिष दिनुभएको होस् बाबालाई, धेरै माया। अनि म काट्छु मिलाउँछु भन्नुभयो। अनि नेपालबाट कल आयो, दिदीले, बाबु नानीले, ठुलो दिदी, बाबु फिलिपले, मम्मीले कल गर्नुभयो। मेरो मम्मी मेरो सेकेन्ड मम्मी हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ, राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ। अनि म त खुसी भएँ, सबैजनाको यति धेरै माया अनि म्यासेज कमेन्टहरू आउँदाखेरि त म त खुसी भएँ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मम्मी पनि बिजी हुनुहुने रहेछ, अनि मैले बाई गरेँ। अनि मेरो छोरी पुकुलु कान्छी छोरी, मेरो शान्ता दिदी, मेरो आफ्नो दिदीको छोरी, जेठी छोरी, साह्रो माया गर्छन्।
मामा घर आउँदाखेरि पनि कसै चाहिँ नमान्ने, म चाहिँ मात्र मान्ने क्या। जेठी छोरी कान्छी छोरीलाई पनि मैले भेटेँ अस्ति, कति क्युटी छिन्, कति माया लाग्छ। अनि मलाई अमेरिकामा बस्नुभएको भाउजू, मिना भाउजू, गीता भाउजू अनि हाम्रो सारोन भाउजूले अनि तेजु मेरो साथी स्कुलको, अनि शान्ता दिदीले अनि अरुणा मेरो साथी स्कुलको साथीले विस गर्नुभयो। अनि मेरो बुढासँग एकछिन भिडियो बनाएँ। अनि मलाई म्यासेजमा पनि धेरैले म्यासेज गर्नुभयो ह्याप्पी बर्थडे सपना भन्दै। धेरै धेरै धन्यवाद, तपाईँहरूले मलाई शुभकामना दिनुभयो। तपाईँहरू सबैजनाले यति धेरै सम्झिनुभयो, याद गर्नुहुन्छ, मेरो आफ्नै सबैजना हुनुहुन्छ। अनि उहाँहरू सबैजनालाई
साल भर में सबसे प्यारा होता है एक दिन, सौ दुआएं दे रहा दिल तुमको आज के दिन।
आशिष दिनुहोस्।
I wish you happy happy birthday, happy birthday, happy happy birthday to you. I wish you happy happy birthday, happy birthday, happy happy birthday to you.
फोटोहरू पनि खिचेँ, भिडियो बनाएँ आफ्नै कारमा बसेर।
साल भर।
Happy birthday to me.
परमप्रभुले सदा पाइरहनु
सबैजनालाई आज मेरो जन्मदिन। म भजन गाउन लागिरहेको छु। महान प्रभुलाई।
Happy birthday to me.
सबैजनालाई आज मेरो जन्मदिन। म भजन गाउन लागिरहेको छु। महान प्रभुलाई महिमा पर
मेरी बहिनी। 1, 2, 3.
प्रभुलाई।
ह्याप्पी बर्थडे मेरो बहिनी। तैँले चाहेको चिताएको सबै कुरा पुरा होस्, खुसी सधैँ तेरो साथमा होस्, दुःखताबाट चार कोस टाढा होस्, तेरो फ्यामिलीमा सधैँ खुसीको रहर छाओस्। And thank you so much मेरो हरेक दुःख सुखमा साथ दिएकोमा।
प्रशंसा यो मेरो जीवन। जय मसीह सबैजनालाई आज मेरो जन्मदिन। म भजन गाउन लागिरहेको छु। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, यो मेरो जीवनको चाहना। हालेलुया होसना, यो मेरो जीवनको चाहना। हालेलुया होसना। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुलाई, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। Happy birthday to me. Thank you so much Jesus for everything. मलाई धेरै माया गर्नुभएकोमा, वास्ता गर्नुभएको निम्ति, मलाई सधैँभरि साथ दिनुभएको निम्ति धेरै धेरै धन्यवाद।
अनि मेरो बुढा चर्च जान्छु म भन्दै भन्नुभयो। ल हुन्छ बुढा, जानु राम्रोसँग भने। अनि प्रभुको डर र भयमा जिउनु होला, बुढीलाई धेरै माया गर्नुहोला, वास्ता प्रेम विश्वास खुसी रहनुहोला। अनि मेरो सासू मम्मीले मलाई कल गर्नुभयो, मम्मी किन यति ढिलो कल गर्नुभयो भने मलाई थाहै थिएन भन्नुभयो। अनि तर पनि म धेरै धन्यवाद मम्मीलाई। अनि मम्मीले पनि मलाई विस गर्नुभयो। ल प्रार्थना गरिदिन्छु भन्नुभयो। मम्मीले पनि मलाई प्रार्थना गरिदिनु भयो। मेरो मम्मीलाई जसरी मेरो सासू मम्मीलाई पनि म माया गर्छु धेरै, मम्मीको माया पाऊँ सधैँभरि। अनि मेरो एमाजोन मेरो कामबाट नै मलाई विस गर्नुभयो ह्याप्पी बर्थडे सपना भन्दै।
Hello, today is my birthday, so आज चाहिँ बर्थडे सेलिब्रेट गर्न हामी लागिरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला अनि सब्स्क्राइब गरिदिनु होला। म त्यही अनुरोध गर्न चाहन्छु आज बर्थडे स्पेसल डेमा।
साडी लाएँ है, भिडियो अन्तिमसम्म हेर्नु होला। ए बुढालाई फोन गरेर देखाएको, बुढा साहेब श्रीमानज्यू हेर आफ्नै तालमा बुढा यसो भिडियो बनाउन भनेको, आमामामा छक्कै पर्नु। बुढालाई देखेर अलिकति सरप्राइज हुनुहुन्छ नि त, त्यो कसरी बनाउँछन् होला हौ होइन। बुढाबुढी आउँछन् त्यो साडी लाएर होइन, लङ डिस्टेन्स भने देखाउने, छक्क पर्ने, खुसी हुने। अनि हो हो कति धेरै हुन्छ, हाम्रो त छैन।
अनि भन्नु पर्दैन, हामी साडी लगाएर आउँथ्यो नि।
हो ल अर्को टाइम चाहिँ भन्छु ल।
अनि
Thank you
happy birthday. Thank you aunty, आउनु भएछ घरमा। म नक्कली हो त। ओ my God. Aunty चाहिँ यहाँ साइकल चलाउँदै हुनुहुन्छ।
केक भित्र छ। सुस्मिता।
ल अब हामी चाहिँ आइपुग्यौँ। ल हाम्रो ग्रुप चाहिँ यहाँ हाम्रो कार। हेलो सानो, अहिले सानो, अहिले एकछिन ल केक काटेपछि मलाई के लेखेको रहेछ पढौँला ल। अहिले उसले गिफ्ट, मेरो लागि गिफ्ट। मेरो दर्शक श्रोताहरूले चाहिँ सब्स्क्राइब लाइक गरिदिनु है त। ओ हस् ल, let's go. ल गाइज है, हाम्रो यहाँ पार्कमा आयो। अहिले बेलुका हामी समय निकालेर ग्रुपबाट आउँदै हुनुहुन्छ।
Happy birthday to you, Sapna. Happy birthday to you.
Thank you so much everyone. यसरी साँझ हामी यसरी रमाइलो गऱ्यौँ। अब साँझ आउनुको कारण चाहिँ आज म त अफ लिन्थेँ, छुट्टी लिन्थेँ, काम थियो, तर सिचुएसन त्यस्तै भएको कारणले काम जानु पर्यो। कामबाट आएर बेलुका नुहाइधुवाइ गरी यता आएँ म। मेरो नानी बाबुहरूको फेभरेट केक अब अमेरिकामा है यस्तै छ, कति मिठो मानेर खाँदैछन् केक। अनि मैले सबैजनालाई केक बाँडिदिएँ। हामी यसरी एउटा विदेशमा भएको परिवारसँग मिलेर यसरी बर्थडे, मैले मेरो बर्थडे मनाइयो।
Wow, thank you so much.
मैले पनि Gift ल्याइदिइसकेको छु।
Let's see है त, यो बाबु नानीहरूले मेरो लागि के लेखेको छ अब देखाउँछु ल त। दियान्ताले हो, दियाताले। ह्याप्पी बर्थडे सपना।
हिजोदेखि लेखेको लेखै थियो।
हिजोदेखि मलाई बनाएको, मलाई एकदम मन पराउने पहिल्यैदेखि। Christina, for me. Thank you Christina. See, happy birthday Sapna. Wow, thank you so much Christina.
ल अनि हात पनि देखाइदेऊ अरे ल।
For me heart, I love you so much. क्रिस्टिनाले heart बनाएको।
खै भाइको चाहिँ छैन।
Wow, Thank you क्रिस्टिनाको कति धेरै।
I love you पनि लेखिन्छ नि त अनि।
हिजो बनाएको थिएँ त, हिजो त।
I love you too, Christina. Wow, thank you.
One खाना हो नि त, त्यो भएर अन कति यो सो क्युट। साग पनि पुछ्यौ एउटा रहेछ।
यसरी मेरो जन्म उत्सव मनाइयो। ल, सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you again next भ्लगमा।